एक्लो। एक्लोबाट साभार भएको केही पन्नाहरू आज म वाचन गर्न गइरहेको छु। बुद्धिसागरद्वारा रचित एक्लोको केही पानामा आज म गहिराई। मान्छे प्रेमको गहिराईबाट जसोतसो तैरिएला, तर लतको गहिराई गाह्रो छ, साह्रै गाह्रो। बेरोजगारीले निम्त्याएको आलस्यपूर्ण मध्य दिनमा मैले the good अर्थ सकेँ। अङ्ग्रेजी सितको झोकमा मैले पढ्न सुरु गरेको थिएँ, सके पनि, तर सुरुवातमा यो पुस्तक अक्षरंश पढेर पुरा गर्दाको जुन आनन्द कल्पना गरेको थिएँ त्यो कतै थिएन। जीवनमा धेरै थोक फेरिएको थियो। सायद यसैले पनि सुरुवातमा जुन मेरो उत्साह थियो त्यो मरिसकेको थियो। मैले पुस्तक पुरा पढ्ने होड उहिले छोडेछु। म त पुस्तकले कल्पिएको संसारमा हिँडिरहेको थिएँ। जीवनमा एउटा लक्ष्य पुरा गरेको थिएँ अङ्ग्रेजी पुस्तक पढेर। कति मिठो आत्मा तृप्ति र कल्पना गर्न थालिसकेको थिएँ, अब अर्को कुनै यस्तै लक्ष्य बनाउनेछु र त्यसलाई पनि पुरा गर्नेछु। कल्पनाका ससाना खुट्किला चढ्दै एक दिन कल्पनाको शिखरमा पुग्नेछु। यसरी नै सायद म कल्पना गर्न साक्षर हुँदै जानेछु। म चाँडै कली क्याफे जान चाहन्थे। समिरासितको जम्का भेटका लागि म तयार थिएँ। उसले किताबबारे सोधिहाले भने पनि म किताबको गाउँ र आफ्नो गाउँ जोड्न सक्थेँ। पात्रको मनोदशामा आफ्नो गाउँको मनोदशाको पुच्छर बाँधिदिन सक्थेँ। मैले बुझेको थिएँ the good अर्थ समिराका बाबाको प्रिय किताब किन थियो। उनले पुस्तकमा आफूलाई भेट्थे, सहरमा सङ्घर्ष गरिरहेका थिए। वाङलुङले आफ्ना बन्जर खेतमा आफूलाई फेरि रचे जसरी उनी सहरको मरुभूमिमा आफूलाई उमार्न चाहन्थे। उनले कैयौँ पटक किताब पढे। त्यतिखेर समिरा सानै थिए, उसलाई पनि सुनाए। समिरालाई त्यो किताब किन प्रिय भयो भने ऊ वाङलुङमा आफ्ना बाबा देख्थे। पुस्तक मलाई किन प्रिय भयो भने म पनि वाङलुङ जस्तै थिएँ। म थाकेको थिएँ, हारेको थिइनँ। सिमीको एक टुक्रो जिब्रो मुनतिर च्यापेर लामो मरुभूमिको यत्रो यात्रा तय गर्नु र मैले चिउरा खाएर मैती देवी मन्दिरमा झोक्राउनु उस्तै थिएन र? सायद सहरमा भोकै रन्थनु अघि मैले the good अर्थ पढेको भए मेरो कथा अर्कै हुन्थ्यो कि? मैले बतासले रेडियोको हुलिदिएको सन्देश त्यो बेला बुझिनँ। समिराले त उहिले किताबको कुरा गरेकी थिए। संसारमा अरबौं किताब थिए, तर समिराले त्यही किताबको कुरा गरेकी थिए जुन मेरै लागि थियो। मैले पढ्ने आँट अलिकति ढिला गरेँ र पनि आफूलाई फरक पाटोमा हेर्न सक्ने भएँ। म तयार थिएँ। भदौको तेस्रो साता र त जीवनकै महान साहस बोकेर कली क्याफे हिँडेको थिएँ। सिरान मुनिबाट 3000 बोकेको थिएँ। सोचेको थिएँ परशुरामले समिराबारे केही जानकारी बटुलेको होला। त्यो जानकारी दियो भने म उसलाई 500 टिप्स दिनेछु। ऊ समिराको ठेगाना नै पत्ता लगाएर बसेको छ भने म उसलाई 1000 रुपियाँ नै दिनेछु, भविष्यका आफ्ना छाक काटेर। 2:15 बजे जब कली क्याफेभित्र पसे, कता कता मनमा लाग्यो कतै नील र समिरा पो आएका छन् कि। टेबलको वल्लो पल्लोतिर बसेर एक अर्काको अनुहार हेर्दै व्यक्त हुन नसकेको कुरा पढ्ने कोसिस पो गरिरहेका छन् कि। तर क्याफे रित्तो थियो। कटेरामा भने जापानी जस्तो देखिने वृद्ध र वृद्धा तास खेलिरहेका थिए। उनीहरू ज्यानै घुमाउँदा पनि कतै हड्डी रगडिएर आवाज निस्किन्छ कि जसरी सचेत देखिन्थे। बिस्तारै पत्ती तान्थे र बिस्तारै छोडिदिन्थे, एक्वेरियममा छाडेको माछा जसरी। यताउति हेरे, परशुरामलाई देखिन। म माथि उक्लिएँ। आशा थियो ऊ जिन झै बतासबाट प्रकट भएर आउनेछ। अबेरसम्म आएन। बरु आलस्यले भरिएको एक युवक आइपुग्यो, ग्लासमा पानी र मेनु बोकेर। मैले कफी र चुरोट अर्डर गरेँ। म हिँड्दा हिँड्दै सोच्न थाल्थेँ, परशुरामजी आउनुभएको छैन? अहिले त गाउँ गएको छ, आलस्य मान्दै भन्यो र ऊ गयो। हतार हतार कफी सकेर म फर्किएँ सोझै कोठामा। त्यसपछि मैले फेरि योजना बनाउन कोसिस गरेँ। म त समिरालाई खोजिरहेको थिएँ। के थाहा निललाई खोजे भने ऊ पो भेटिएला कि? ऊ मोटरसाइकल चढ्थ्यो र प्युटमा गिटार बोक्थ्यो। मैले सडकतिर कुदिराख्ने मोटरसाइकलतिर ध्यान दिन थालेको थिएँ, तर निलसित मिल्दाजुल्दा कोही थिएनन्, देखिन पनि। म कुन पजलमा फसेको थिएँ? यति लामो समय हुँदा पनि उनीहरूले कहिले आफ्नो टोलको नाम भनेनन्। मबाट निललाई खोज्थेँ र रेडियोलाई समिरालाई। कसो कसो थाहा पनि पाइसकेको थिएँ। मेरो टोलका पोल फेरिने पनि भएका थिए। ती काठका होचा पोल थिए जो माइकिसकेका थिए, जो चाहिँ मक्किसकेका थिए। बुढो पिपलको टाउको जस्तो तार गुजुप्प परेका पोल अलिकति ठुलो हुरी चले कि ठ्यास्सै भाँचिन सक्थे। पोल फेरिए भने मेरो भित्ता छेउका तारका गुजुल्टा पनि हट्थे। मलाई लाग्थ्यो ती गुजुल्टा हटे भने रेडियोले कनेक्सन आवाज टिप्ने छैन। म फेरि समिरा र निलको चक्रमा फसेको थिएँ, किनभने म फेरि एक्लो भएको थिएँ। सायद एक झलक समिरालाई हेर्नु नै मेरो एक मात्र लक्ष्य थियो। उसको कल्पना गर्दा म आफूलाई एक्लो पाउँदिनथेँ। जीवनको अंशबाट समिरालाई स्वाट्टै काटेर फालिदिए हो, मसित केही हुन्थेन। हुन्थ्यो त उही विराट उदास र एक्लोपन। मलाई फेरि मध्यरातमा अत्यास लाग्न थालेको थियो, बतासै नपुगे जस्तो। म रेडियोमा समिरालाई खोजिरहन्थेँ। ऊ निलसँग कुरा गर्थी, आफ्ना कुरा गर्थी। तिनै कुराबाट म आफूलाई काम लाग्ने शब्द च्याट्ट छुट्याएर लिन्थे। उसका बाबालाई आफैमा उम्रिएको जुम्रो मार्न पनि माया लाग्थ्यो। पछि उनले काठमाडौँमा घर बनाए, संसार घुमे, सिडिओ भए र अन्त्यमा एक अनाम युद्धमा हिँडे। कतै भेटिएनन्। एक दिन समिराले निललाई भनेकी थिए, मलाई लाग्छ बाबा अझै पनि हुनुहुन्छ कतै। जमिनबाट उठेकाले आफ्नो जीवन आफै लेख्न सक्छन्। सायद उहाँ कतै आफ्नो जीवन आफै रचिरहनु भएको छ। अहिले म सोध्छु, सायद म आफैलाई रचिरहेको छु। युद्धको त्रासले काठमाडौँ आइरहेका जति सबै आफैलाई रचिरहेका छन्। कान्छा बा ठिकै भन्थे, राजधानीका हरेक कुनामा अवसर लुकेर बसेका छन्। सायद यसैले पनि म यहीँ छु, जस्तो छु जे छु हो यहीँ छु, छन त छु नि। घरबेटी बा पनि भन्थे, काठमाडौँ स्प्रिङ भएको कुर्सी हो, आफूमा वजन भएन भने यसले उछिटाउँछ। र मैले थाहा पाइसकेको थिएँ, मानिसको वजन भोगाई र अनुभवले बढाउँछ। मैले बिस्तारै पनि फेरि एक्लोपनमा रमाउन सिकिरहेको थिएँ। त्यही एक्लोपनको बन्द दैलोलाई समिराले फेरि ढकढक्याएकी थिए। रातको 11:15 बजे। उसको आवाज ताजा थियो। धेरै पछि समिराको आवाज सुन्दा म तरङ्गित भएँ। एकछिन उनीहरूको कुरा सुन्दा मैले नेसो पाइसकेको थिएँ। उनीहरू कुनै पार्टीबाट फर्किएका थिए, पिएका पनि थिए। मैले सोचे निलले बियर पिएको होला, समिराले वाइन।
समिरा लगातार नीलको प्रशंसा गरिरहेकी थिए। उसले गिटार बजाउँदै माहौल जमाएछ। गीत कुन पो गाएछ होला। जे होस्, तिम्रो मनमा अलिकति पाप चाहिँ छ है, ऊ भनिरहेकी थिए। मेरी साथीले वान्स मोर भन्दा तिमीले कति लजाउँदै गजल गाएर जसरी अदाब गरेका थियौ, यसमा पाप के भयो? तिम्रो हेराइ त उतैतिर थियो। अरे बाबा, चिनिएको तिमीले होइन, मैले त तिम्रो फ्रेन्ड भनेर पो अलि चासो दिएको। फेरि कस्तो इगोइस्टिक रहेछ पन्ला भनेर। सही हो, खुसी बन अर्को आँखा ठोकिने ठाउँ पाएकोमा। साइको, अघिसम्म त मुड ठिक थियो त, सबैभन्दा मिठो किस आजै गरेको। समिराले लाडिएर भनी, मेरो मुखबाट तिम्रो चुरोटको गन्ध आइरहेको छ। काउकती लागे जसरी नीलले मधुरो आवाजमा भन्यो, आज स्टोरी सुनाउ न। किसले पुगेन। नीलले लामो सास तान्यो, भन्यो, अचेल अरूले पुग्दैन, स्टोरिज नै सुन्नुपर्छ। धेरै लती नबन। उसले भनी, जीवनकालभरि म स्टोरी सुनाउन कहाँ सक्छु र, तिमी कहाँ नै जान्छौ र? यति सङ्गत गरेर पनि तिमीले अझै बुझेको छैनौ है। उसले भनी, म त बेमौसम बादल हुँ, कहिले सुत्त आकाशको एक कुना, कहिले सुत्त अर्को कुना। भनेको यति बुझ, मैले अचेल जानी जानी तिमीलाई स्टोरिज नसुनाएको। मान्छे प्रेमको गहिराईबाट जसोतसो तैरिएला, तर लतको गहिराई गाह्रो छ, बहुतै गाह्रो छ। पाप किन बोक्नु भनेर नि। अरे यार, स्पष्ट भन न, भन्न के खोजेको? एउटा मुड हुन्छ नि, फ्याट्टै कुरा कता कता जोड्छ। नीलले सन्किँदै भन्यो, यसरी चल्दैन। खै हो, उसले हाँस्दै भनी, मलाई त तिमी सन्केको पनि मनपर्छ, खासमा तिमीलाई रिसाउनु पनि आउँदैन। नील एकछिन मौन भयो, भन्यो, मैले त अचेल केही बुझ्न सकेको छैन, कस्तो साइकोको फेला परेको। बुझिन्छ, it's like a puzzle. अहिले शब्दहरू छरिएका छन्, जब जोडिन्छन् अर्थपूर्ण हुन्छन्। साइको, मलाई यस्तै साइकी मनपर्छ। मलाई फेरि अथाह मरुभूमिमा फेरि बादलको टुक्रो देखा परे जस्तो भएको थियो। म भोलिपल्टै कली क्याफे पुगेको थिएँ। परशुराम फेरि काममा फर्किसकेको रहेछ। ऊ अलिकति दुब्लाएको थियो। मलाई देख्ने बित्तिकै फुर्ती सहित आयो। म बीचमा आएको थिएँ, तपाईँ गाउँ पो जानुभएको रहेछ। ऊ अलिकति निन्याउरो भयो। मसिनो आवाजमा सोध्यो, यता कसैले केही सुनाए कि सरलाई पनि? छैन त, अस्ति नै तपाईँलाई नदेख्दा सोधेको थिएँ। गाउँ जानुभएको भन्ने खबर पाएँ, त्यति नै हो। के भयो र? यस्तै हो सर, एउटा गिद्धलाई अर्को गिद्धले कति सिनो खायो भन्ने मात्रै चासो हुँदो रहेछ, यस्तै हो। मैले मुन्टो हल्लाएँ। ल सर, म तपाईँको अर्डर लिएर आउँछु भन्दै ऊ अघि बढ्यो। एकैछिनमा क्याफे र चुरोट, कफी र चुरोट लिएर आयो। मैले चुरोट सल्काएँ। परशुरामले धुवाँ हेरिरह्यो। अकमक्काउँदै मतिर अलिकति झुक्कियो र साहसले भन्यो, म तपाईँको भेट उहाँसित जसरी पनि गराइदिन्छु, मलाई तपाईँको फोन दिनुहोला। म भित्रभित्रै कापेँ र कापेकै आवाजमा फोन नम्बर बरबराएँ। उसले टिप्यो। तपाईँ असल हुनुहुन्छ सर। उसले कागजको चिर्कोटा पट्याएर गोजीमा राख्दै भन्यो, म जसरी पनि भेटाइदिन्छु। यो परशुरामको प्रतिज्ञा भयो र फटाफट सिडी ओर्लिएँ। मलाई लाग्यो ऊ महासागरमा वर्षौं अघि खसेको सियो खोज्न जाँदैछ। यसरी बुद्धिसागरको एक्लो किताबको एक पात्र गहिराई सक्यो। यो कथा, यो स्टोरी, यो नोभेल पढ्नुहुनेछ भन्ने आशा गर्दछु। यो त अलि सानो भयो, तर यहाँभन्दा अलिकति बेसी पढ्न चाहनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर, म वाचन गरिदिनेछु। एक्लो श्री कथाको हो। श्रीसितै जोडिएको आउने अरू मानिसको पनि कथा हो। सबैका केही न केही सपना छन्। सहरको यो भागदौडमा श्री कहाँ पुग्न चाहन्छ तर हिँड्न जान्दैन। ऊ केही बन्न चाहन्छ तर कसरी बन्ने पत्तो पाउँदैन। एक मानिसको उतार चढावको अनेक मानिस जोडिन्छन्। एक्लो यो सहरमा अनेक सपना बोकेर रिङ रोडभित्र फनफनी घुमिरहेको पात्रहरूको कथा पनि हो, जो हो हल्ला त छन् तर आफूभित्र विराट एक्लोपन बोकेर हिँडिरहेका छन्। त्यसबाट यो गहिराई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। Thank you for listening the Road Diaries audio series.